हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ टेक न्युज लिएर तपाई सामु उपस्थित भएका छौँ। फाइनली पोकोले आफ्नो पोको X3लाई चाहिँ नेपाली बजारमा चाहिँ लन्च गर्ने भयो। उनीहरूले चाहिँ अलरेडी नै फेसबुक पेजमा पनि चाहिँ एनाउन्स गरिसकेका छन्। भनेपछि भोलि चाहिँ हामीले चाहिँ हैन पोको X3लाई चाहिँ नेपाली बजारमा चाहिँ देख्नेछौँ। The way they stand on यस्तो एक्स भनेपछि चाहिँ सेम यो चाहिँ पोको X2 चाहिँ उनीहरूले चाहिँ लन्च गर्ने तयारी गरिरहेका छन्। यसका साथै अरू पनि केही चिजहरू आउँछ भन्ने कुरा त आएको छ। Let's see, हेरौँ न पोकोले या चाहिँ Xiaomi नेपालले चाहिँ नेपाली बजारमा चाहिँ कुन कुन प्रडक्टलाई चाहिँ लन्च गर्दो रहेछन्। JBL ले पनि आफ्नो JBL Tune 220 TW वाला चाहिँ 12 mm को चाहिँ ड्राइभर भएको चाहिँ एयरबडलाई भनौँ न एयरबडलाई चाहिँ नेपाली बजारमा चाहिँ लन्च गरिसकेको छ, जुन चाहिँ तपाईले सजिलो तरिकाले दराजबाट चाहिँ पर्चेस गर्न सक्नुहुनेछ, जसको नेपाली मूल्य चाहिँ 13,000 रुपियाँ रहेको छ। सामसुङले पनि आफ्नो चाहिँ सामसुङ ग्यालेक्सी M सिरिजको इन्ट्री लेभलको मोबाइल M01मा चाहिँ 1000 रुपियाँको चाहिँ डिस्काउन्ट दिएको छ। तपाईले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटबाट चाहिँ यो मोबाइललाई पर्चेस गर्न सक्नुहुन्छ। यदि हामीले प्राइसकै कुरा गर्ने हो भने चाहिँ पुरानो प्राइस चाहिँ 16,000 रुपियाँ थियो भने चाहिँ अहिले तपाईँले चाहिँ 15,000मा चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। लाभाले पनि आफ्नो चाहिँ दुई चारवटा इन्ट्री लेभलको मोबाइललाई चाहिँ नेपाली बजारमा चाहिँ लन्च गरिसकेको छ। चाहिँ एउटा इन्ट्री लेभलकै मोबाइल हो र तपाईँले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। लाभा ब्याङ्कको Y40 जसको नेपाली मूल्य चाहिँ 7,499 रहेको छ भनेपछि Y30 पनि उनीहरूले चाहिँ नेपाली बजारमा लन्च गरेका छन्, जसको मूल्य 8,299 रहेको छ भनेपछि यसको साथसाथ उनीहरूले चाहिँ लाभा ब्याङ्कको Y50 र 50 प्रोलाई पनि नेपाली बजारमा चाहिँ लन्च गरेका छन्। यदि हामीले चाहिँ प्रो भेरिएन्ट्सको प्राइसकै कुरा गर्ने हो भने 9,899 रुपियाँ रहेको छ भनेपछि रेगुलरको चाहिँ 8,599 रुपियाँ रहेको छ। यदि हामीले लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ भिभोले पनि एउटा मोबाइललाई चाहिँ नेपाली बजारमा चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ। मोस्ट प्रोबब्ली हामीले चाहिँ यही डिसेम्बर महिनाभित्र चाहिँ यो मोबाइल देख्न छौँ, जुन चाहिँ भिभो Y51 2021 Edition रहेको छ, जसमा हामीले चाहिँ स्न्यापड्रागन 665 को प्रोसेसरलाई देख्ने छौँ भनेपछि 48 मेगा पिक्सलको यिनीहरूको चाहिँ क्यामेरा रहेको छ, मेन क्यामेरा र चाहिँ 8 प्लस 128 जीबीको यिनीहरूको स्टोरेज रहेको छ, जसको नेपाली मूल्य चाहिँ 35,000 रुपियाँसम्म हुने सम्भावना रहेको छ। रियलमीले पनि आफ्नो चाहिँ एउटा स्मार्ट वाला चाहिँ नेपाली बजारमा चाहिँ लन्च गरिसकेको छ, जुन चाहिँ रियलमी S रहेको छ भने चाहिँ तपाईँले सजिलो तरिकाले चाहिँ रियलमीले अथोराइज गरेको डिलरबाट चाहिँ पर्चेस गर्न सक्नुहुनेछ, जसको नेपाली मूल्य 9,999 रुपियाँ रहेको छ। भिभोको आउन लागेको फ्ल्यागसिप लेभलको मोबाइल भिभो X60 प्रोको चाहिँ विभिन्न लिक्स र रुमर आएको थियो, रेन्डरहरू पनि बाहिर आएको थियो भनेपछि हिजो चाहिँ चाइनिज सोसल मिडियामा चाहिँ उनीहरूको फुल अनबक्सिङको एउटा भिडियो पनि आउट भइसकेको छ। हेरौँ यो भिडियो चाहिँ कतिको सही हो होइन, यो चाहिँ अब यही महिनाभित्र हामी थाहा पाउनेछौँ, तर चाहिँ यसको चाहिँ भिडियोहरूको झन् फुल्ली अनबक्सिङको एउटा सानो क्लिप पनि आउट भइसकेको थियो। सामसुङको आउन लागेको ए सिरिजको सामसुङ ग्यालेक्सी A32 5G भेरिएन्ट्सको मोबाइल चाहिँ गिक बेसमा चाहिँ अलरेडी नै रेजिस्टर भइसकेको छ भनेपछि फाइनल चाहिँ सामसुङले आफ्नो चाहिँ होइन के भने त्यो चाहिँ एकदमै राम्रो प्रोसेसर अनि उसको चाहिँ फेभरेट प्रोसेसरलाई चाहिँ भुलिसकेको जस्तो लागिरहेको छ, जुन चाहिँ एकदमै राम्रो कुरा। जहिले पनि अनि एक्जिनोस 9611 मात्रै उनीहरूले चाहिँ युज गरेको थियो भने चाहिँ अहिले चाहिँ उनीहरूले चाहिँ आफ्नो प्रोसेसर युज गरेको छैन होइन, मिडियाटेकको डायमेन्सिटीको 720को चाहिँ प्रोसेसर युज गरेका छन्, जुन चाहिँ एकदमै राम्रो कुरा। यसको साथसाथ चाहिँ हामीले चाहिँ यो मोबाइललाई चाहिँ होइन प्री इन्स्टल अपरेटिङ सिस्टम चाहिँ एन्ड्रोइड 11लाई देख्नेछौँ। पोको पनि एउटा चाहिँ ल्यापटप चाहिँ इन्डियन बजारमा लन्च हुने तयारी गरिरहेको छ। अलरेडी नै उनीहरूको चाहिँ BIS मा चाहिँ अलरेडी सर्टिफाई भइसकेको छ भनेपछि छिट्टै नै पोको एउटा ल्यापटप चाहिँ इन्डियन बजारमा लन्च हुनेछ। त्यसपछि हेरौँ नेपाली बजारमा चाहिँ के कति प्राइसमा र कहिले चाहिँ लन्च हुँदो रहेछ। रेडमी 9 पावर चाहिँ इन्डियन बजारमा चाहिँ अलरेडी नै लन्च भइसकेको छ, जुन चाहिँ चाइनामा लन्च भएको थियो त्यही नै हो होइन रेडमी 9 4G भेरिएन्ट्सको, जसमा चाहिँ हामीले चाहिँ होइन एउटा क्यामेरा चाहिँ एक्स्ट्रा देख्छौँ जुन चाहिँ इन्डियामा उनीहरूले लन्च गरेको छ। यसको साथसाथ चाहिँ हामीले चाहिँ सेम कन्फिगरेसन देख्न सक्नेछौँ भनेपछि प्राइसको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ 10,000सम्म चाहिँ इन्डियन बजारमा चाहिँ स्टार्टिङ रेन्ज राखेको छौँ। नेपाली बजारमा साथ चाहिँ हामीले चाहिँ 18,000 रुपियाँ चाहिँ पर्चेस गर्न सक्नेछौँ। त्यो मेन कुरो चाहिँ यो छ कि अब रेडमीले या चाहिँ Xiaomi नेपालले चाहिँ यो मोबाइललाई चाहिँ नेपाली बजारमा चाहिँ कहिलेसम्म लन्च गर्छ। रुमर्सकै कुराहरूलाई मध्यनजर राख्ने चाहिँ हामीले यो नेक्स्ट इयर मात्रै देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ।
Xiaomi चाहिँ फ्ल्यागसिप लेभलको मोबाइल Mi 11 चाहिँ डिसेम्बर महिनामा चाहिँ लन्च हुने चाहिँ तयारी गरिरहेको थियो भनेपछि अब चाहिँ लन्च हुन्छ, एनाउन्स गर्छ भन्दा भन्दा चाहिँ यस्तो कुरा पनि आएको, तर चाहिँ चाइनामा चाहिँ एकदमै सरप्राइज चाहिँ सामसुङले दिएको छ। सामसुङले आफ्नो फ्ल्यागसिप लेभलको मोबाइल सामसुङ ग्यालेक्सी S21 सिरिजलाई चाहिँ चाइनामा चाहिँ प्री बुकिङको लागि चाहिँ अलरेडी नै उनीहरूले चाहिँ एउटा चाहिँ माइक्रो टिजर पनि आउट गर्ने चाहिँ वेबसाइट नै उनीहरूले चाहिँ क्रिएट गरिसकेको चाहिँ सजिलो तरिकाले चाहिँ अहिले चाइनामा चाहिँ उनीहरूले चाहिँ प्री बुकिङ चाहिँ गर्न सक्नेछ, जुन चाहिँ सामसुङ ग्यालेक्सीको फ्ल्यागसिप लेभलको मोबाइल। गिक बेसमा चाहिँ रेडमीको अर्को एउटा चाहिँ होइन रेडमी बुक भनौँ न ल्यापटप चाहिँ अलरेडी हामी देखेका छौँ, जुन चाहिँ रेडमी बुक प्रो 14S रहेको छ। र चाहिँ गिक बेसमा चाहिँ अलरेडी रजिस्टर भइसकेको छ भने चाहिँ छिटै नै हामीले चाहिँ रेडमीको तर्फबाट चाहिँ अर्को एउटा चाहिँ होइन ल्यापटपलाई पनि देख्न सक्नेछौँ। Let's see अब चाहिँ Xiaomi नेपालले चाहिँ यी प्रडक्टहरूलाई चाहिँ नेपाली बजारमा चाहिँ कहिलेसम्म लिएर आउँछन्। Finally let's talk about the गेमको बारेमा चाहिँ यदि तपाईँ चाहिँ पिसी गेमर हुनुहुन्छ या चाहिँ कन्सोलमा गेम खेल्नुहुन्छ लाइक प्लेस्टेसन या चाहिँ एक्सबक्समा खेल्नुहुन्छ चाहिँ तपाईँहरूको लागि चाहिँ एकदमै खुसीको कुरा छ। अहिले चाहिँ जुन चाहिँ डिसेम्बर महिना चलिरहेको छ, क्रिसमसको अफरहरू चाहिँ आइरहेको छ। यदि तपाईँ चाहिँ एक्सबक्स गेमर हुनुहुन्छ भने चाहिँ तपाईँले एक्सबक्सको चाहिँ वेबसाइटमा भिजिट गर्नु, तपाईँ चाहिँ 85% सम्मको चाहिँ डिस्काउन्टहरू देख्न सक्नुहुन्छ। एकदमै सस्तोमा चाहिँ एकदमै राम्रो राम्रो गेमहरू उनीहरूले चाहिँ सेल गरिरहेका छन् भनेपछि यदि तपाईँ पिसी गेमर हुनुहुन्छ भने तपाईँको लागि चाहिँ एकदमै खुसीको कुरा छ। जुन चाहिँ मैले चाहिँ हिजो चाहिँ एउटा भिडियो बनाएको थिएँ, यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छ भने चाहिँ त्यो भिडियो पनि हेर्नुहुन्छ भने फ्राइडे मात्र लेखेको छ भने चाहिँ हामी चाहिँ फ्राइडे फर फनको एउटा भिडियो बनाएको छु, त्यहाँ तपाईँले चाहिँ हेर्नु भने चाहिँ इन डिटेल चाहिँ थाहा पाउनुहुनेछ। र तपाईँहरूले चाहिँ सजिलो तरिकाले प्रत्येक दिन चाहिँ इपिक स्टोरबाट चाहिँ एउटा एउटा गेम चाहिँ फ्रीमा पाउनुहुनेछ। साथमा चाहिँ इपिकले पनि केही गेमहरू चाहिँ फ्रीमा दिएको छ। यदि तपाईँ चाहिँ पिसी गेमर हुनुहुन्छ, कन्सोल गेमर हुनुहुन्छ भने चाहिँ यो वेबसाइटमा चाहिँ अवश्य भिजिट गर्नुहोला।